नमस्कार दर्शकवृन्द, सोनादा सेरोफेरो च्यानलको यो चुनावी यात्रा कार्यक्रममा फेरि एकपल्ट हजुरहरूलाई स्वागत एवं अभिवादन टक्राउँदै म सञ्जीव मोरा र विशेष गरी यो चुनावको माहौलमा अहिले घरी हजुरहरूले चुनावी मैदानमा उत्रेका ती उम्मेदवारहरू, पञ्चायत सदस्य तथा पञ्चायत समितिका विभिन्न राजनीतिक दलका उम्मेदवारहरू लगायत स्वतन्त्र उम्मेदवारहरूलाई हजुरहरूको समक्षमा ल्याएर हामी कुराकानी गर्ने कार्यक्रम जारी राख्दै विशेष गरी अहिले घरी म गोराबारी मार्ग्रेटसहोप ग्राम पञ्चायत अन्तर्गत पर्ने वार्ड नम्बर 7 गोराबारी 3 गरे नयाँ बस्ती, बस्ती गाउँ अनि फोरफोल गरी गाउँका एक स्वतन्त्र उम्मेद्वार श्री तिलक राईज्यूसित म कुराकानी गर्न लागिरहेको छु है। हजुरलाई यसका चुनावी यात्रा कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, विशेष गरी तपाईँ चुनावी मैदानमा उत्रिनुको खास कारण के हो?
सर्वप्रथम म अलिकति मेरो परिचय दिउँ होला है।
हजुर, परिचय।
र मेरो नाम तिलक राई र म यस पञ्चायत चुनावको एक प्रार्थी हो र मेरो जुन चाहिँ चुनावी क्षेत्र गोराबारी मार्ग्रेटसहोप जीपी अन्तर्गत गोराबारी 3 घरे नयाँ बस्ती, बस्ती गाउँ अनि फोरफोल गैरी गाउँको एक प्रार्थीको रूपमा म खडा भएको छु।
हजुर।
र सर्वप्रथम म सोनादाको सेरोफेरो न्युज च्यानललाई यसरी अन्तर्गत मेरो है जुन चाहिँ आज हुँदैछ यसको निम्ति म आभार प्रकट गर्न चाहन्छु। र यो सोनादाको सेरोफेरो न्युज च्यानलले हाम्रा विभिन्न समस्याहरू, हाम्रो मनको कुराहरू कतिवटा सरकारसम्म चाहिँ यसरी पुर्याइदिने, जनमानसमा पुर्याइदिने यो कार्यहरू निरन्तर उहाँले गर्दै आउनु हुँदैछ है। यसको निम्ति म यो न्युज च्यानललाई धन्यवाद दिन चाहन्छु। र विशेष यो उठ्नुको विशेष यसपालिको उसमा म प्रार्थी भएर खडा हुनुको लागि चाहिँ मेरो एउटा जुन चाहिँ मेरो गोराबारी मार्ग्रेटसहोप वार्ड नम्बर 7 को कतिवटा अब समस्याहरू, एउटा व्यक्तिगत समस्या, सामूहिक समस्या, त्यही समाधानको निम्ति नै म है जनमानसको सबै दुखेसोहरू समस्याहरूलाई एउटा पुरा गर्ने अठोट लिएर म यहाँ आजको उयसमा म प्रार्थी भएर खडा भएको छु।
हजुर। पहाडमा लगभग 23 वर्ष बादमा पञ्चायत चुनाव हुँदैछ है। पञ्चायत चुनाव हुँदैछ कति र पहाडमा पञ्चायत चुनाव हुनु कति किन जरुरी छ जस्तो लाग्छ? जुन कार्यहरू त पञ्चायत अफिसका स्टाफहरूबाट पनि भइरहेको थियो है, यो चुनाव हुन चाहिँ किन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
र विशेष यो चुनाव हुनु चाहिँ एकदमै जरुरी नै हो।
हजुर
र यो चुनाव भयो है, राम्रै हो र यसमा यो हुनु चाहिँ जरुरी नै छ। र ग्राम पञ्चायत त हाम्रो चल्दै नै थियो, तर यहाँ कतिवटा एउटा वार्डको एउटा जनप्रतिनिधि नभएकोले गर्दाखेरि चाहिँ कतिवटा कार्य गर्नु गाउँको मानिसहरूको कतिवटा समस्याहरू र कतिवटा कागजपत्र सम्बन्धी यो कुराहरू गर्नको निम्ति चाहिँ यो वार्डवासी गाउँवासीलाई चाहिँ धेरै समस्या भइरहेको थियो।
हजुर हजुर
र यसरी अब जनप्रतिनिधि एउटा चुनेर गएपछि चाहिँ जनप्रतिनिधिको मार्फत यो गाउँको समस्याहरू, दाजुभाइ दिदीबहिनीको गाउँलेको है कागज सम्बन्धी कतिवटा कुराहरू गर्न चाहिँ धेरै सुविधा हुन्छ जस्तो मलाई लागेको छ।
हजुर। विशेष गरी अहिले तपाईँ चुनाव प्रचारको निम्ति एउटा स्वतन्त्र उम्मेदवार भएर आफ्नो वार्ड लगभग 4वटा गाउँहरू यो गोराबारी मार्ग्रेटसहोप ग्राम पञ्चायत अन्तर्गत पर्ने है, गोराबारी 3 गरेको, नयाँ बस्ती, बस्ती गाउँ, फोरपोल, गैरी गाउँका विभिन्न घर दैलोमा पनि पुग्नुभयो है, मान्छेहरूसँग पनि भेट, आफ्नो वार्डवासीलाईसँग पनि भेट गर्नुभयो। त्यहाँ तपाईँले कस्तो कस्तो समस्याहरू देख्नुभयो?
सर्वप्रथम म घुम्दै जाँदा मैले एउटा यो पञ्चायती व्यवस्था विषय लिएर एउटा जानकारी गराउने मेरो एउटा कर्तव्य सम्झेँ मैले।
हजुर
र पञ्चायती व्यवस्था के हो है, यहाँबाट सहुलियतहरू के के पाउँछौँ र त्यो विषय लिएर पञ्चायती व्यवस्था पनि जागरुकता उहाँहरूलाई एउटा यो कुरोमा उहाँहरूलाई बुझाइदिने पनि मेरो एउटा कर्तव्य हो। र विशेष अब पञ्चायती व्यवस्था चाहिँ एउटा सोझै केन्द्र सरकारबाट एउटा हाम्रो एउटा भनौँ ब्लक मार्फत, डिएम अफिस मार्फत, ग्राम पञ्चायत मार्फत एउटा गाउँमा हाम्रो वार्डमा सोझै एउटा आउने एउटा यो कोष हो। र यो कोषलाई चाहिँ यो फन्ड जुन चाहिँ छ, यो योजनाहरूलाई चाहिँ अब एउटा राम्रोसित है त्यो उहाँहरूले प्राप्त गर्न सकोस् होइन, निष्पक्ष रूपमा निस्वार्थ रूपमा यो काम है उहाँहरूले यो कुरो सुविधाहरू पाउन सकोस्। यो रकमको यो कोषको जुन चाहिँ छ त्यो चाहिँ एउटा सही यसको प्रयोग होस् है, राम्रोसित उपभोग गर्नु पाओस्।
हजुर हजुर
सरकारी जुन चाहिँ सहुलियतहरू छ, जुन चाहिँ पञ्चायती व्यवस्थाले दिएको सहुलियतहरू छ, त्यो चाहिँ राम्रोसित उहाँहरूले पाउन सकोस् भन्ने यही धारणा मेरो छ है। र यस क्षेत्रमा म अलिकति कतिवटा अनुभव पनि बटुलेको हुनाले गर्दा कतिवटा गाउँको दाजुभाइ दिदीबहिनीको अघिदेखि नै अब त्यस्तो कतिवटा समस्याहरू है मैले गर्दै गर्दा अलिकति मैले यसमा अनुभव बटुलेको छु।
हजुर
र मेरै त्यही सोच छ कि आउने जुन चाहिँ अब जो सरकारी जो पञ्चायत व्यवस्थाबाट आउने कुरोहरू चाहिँ एकदमै यहाँको मानिसहरूले निष्पक्ष रूपमा कुनै पनि धाँधली रहित है यो चाहिँ उहाँहरूले पाउने अधिकार चाहिँ सोझै उहाँहरूले प्राप्त गर्न सकोस् भन्ने मेरो एउटा सोचाइ छ। यसरी म घुम्दै जाँदाखेरि गाउँवासीबाट पनि मैले धेरै माया है उहाँहरूको प्रशंसा पाएँ र उहाँहरूले म माथि अलिकति अब यो भरोसै गर्यो है, अब तपाईँ जस्तै एउटा योग्य है अनुभवी यस प्रार्थी खडा हुनुभएछ, हामीलाई पनि अब कतिवटा यो विषय लिएर हाम्रो पनि अब आउने दिनहरू कतिवटा कामहरू गर्नु चाहिँ हामीलाई पनि सुविधा हुन्छ भन्ने चाहिँ उहाँहरूबाट मैले यो सुन्नुमा पाएँ।
हजुर हजुर हजुर। एउटा स्कुलको प्रधान शिक्षक हुनुहुन्छ है, तरै पनि अब कति अब यो पञ्चायती चुनावमा उत्रिनु अन्य कुनै त्यस्ता उम्मेदवार, योग्य उम्मेदवारहरू तपाईँको नजरमा थियो कि थिएन त्यस्तो? अब तपाईँ उत्रिनुको खास कारण चाहिँ मतलब किन चाहिँ एउटा जरुरी पर्यो? तपाईँ एउटा शिक्षासँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ है।
र म एउटा वर्तमान बस्तीको प्राथमिक पाठशालाको वर्तमान शिक्षक पनि हुँ र शिक्षकले एउटा नानीहरूलाई पठन पाठन, उचित पठन पाठन दिनु सँगसँगै र कतिवटा कुरोमा पनि जागरुकता गरेर गाउँमा पनि गाउँवासीमा पनि कतिवटा कुरो जागरुकता ल्याउनु हाम्रो एउटा कर्तव्य हो।
हजुर
र सरकारी सहुलियतहरूलाई पनि एउटा कतिवटा कुरो त्यो हामीले एउटा शिक्षकको रूपमा चाहिँ हामीले कतिवटा कुरो धेरै यहाँनिर त्यो सरकारी सहुलियतहरू विषय लिएर पनि हामीलाई धेर थोर ज्ञान भएकोले गर्दाखेरि अब त्यो पनि हामीले अलिकति राम्रोसित पुगोस् त्यो कुरोहरू भन्ने हाम्रो एउटा सोच।
हजुर
त्यसरी नै मैले अब पाठशाला पनि मैले एउटा प्रधान शिक्षक भएर एउटा अहिलेको जुन चाहिँ खस्किँदो अवस्था छ प्राथमिक पाठशालाको र त्यसमा मैले एउटा भरमग्दुर प्रयास गरेर मेरो पाठशाला पनि मैले त्यत्तिकै बराबर योगदान दिइरहेको छु।
हजुर हजुर
साथसाथै म अझै यसमा म अब विजयी भयो भने अझै मेरो जिम्मेवारी मेरो बढेर जान्छ। पाठशालालाई त म अब कुनै पनि त्यो लताउने भन्ने कुरो होइन र पाठशालालाई पनि अझै म बनाउने कोसिस गर्छु, राम्रो बनाउने। साथसाथै यो पञ्चायती व्यवस्थाको लागि पनि म धेरै समय है, धेरै समय म दिन चाहन्छु गाउँवासीको लागि है।
हजुर हजुर।
यही नै छ मेरो चाहिँ।
आफ्नो वार्डबाट, वार्ड नम्बर 7बाट है, तपाईँको प्रतिद्वन्द्वी एउटा राजनीतिक पार्टीसित सम्बन्धित व्यक्ति हुनुहुन्छ है, कतिको उहाँको पकड कस्तो लाग्छ तपाईँलाई? अब एउटा मैदानमा उत्रिसक्नु भएको छ है, तपाईँको प्रतिद्वन्द्वी कतिको एउटा पकड भएको जस्तो लाग्छ?
हजुर, यो अब एउटा हाम्रो देश एउटा गणतान्त्रिक देशमा है एउटा सबैले चुनावमा भाग लिने सबैको एउटा गणतान्त्रिक अधिकार हो र है यो गणतन्त्रको अधिकारलाई सबैले हामीले उपभोग गर्नुपर्छ।
हजुर हजुर। अधिकार हो।
र मेरो प्रतिद्वन्द्वी अब गाउँले छ होइन, एउटा राजनैतिक पार्टीबाट उहाँ खडा हुनुभएको छ, उहाँलाई पनि मेरोबाट अब बधाई शुभकामना म दिन चाहन्छु है, बधाई शुभकामना उहाँलाई पनि म दिन चाहन्छु एउटा प्रार्थीको हैसियतमा।
हजुर हजुर हजुर
र उसको कुनै पनि प्रार्थीको विषय लिएर मैले अहिलेसम्म कुनै नराम्रो प्रचार प्रसार गर्ने मेरो हृदयमा पनि छैन।
हजुर हजुर
मैले त्यो कदापि पनि गर्न चाहन्छु। म पनि एउटा उहाँहरू जति पनि अब विपक्षीहरू छ है, प्रार्थीहरू जति पनि छ, उहाँलाई म शुभकामना है, उहाँलाई म अगावै बधाई पनि दिन चाहन्छु है।
हजुर हजुर
र यो एउटा चुनावी उयो छ, यो शान्तिपूर्वक गणतान्त्रिक ढाँचामा हामीले सम्पन्न गर्न सकौँ। आउने भाइ बहिनीले पनि यही सिकेर जाओस् यो है, चुनावलाई चाहिँ यही माहौलमा हामीले सम्पन्न गर्ने यही शुभ सन्देश म दिन चाहन्छु।
हजुर। अहिलेको जुन यो चुनावी मैदानमा अहिले धेरै ज्यादा जस्तो है, धेरै मात्रामा युवा प्रत्याशीहरू, युवा उम्मेदवारहरू है, शिक्षित उम्मेदवारहरू, युवाहरू, युवा वर्गहरू जो चाहिँ 2000 सालमा पनि उहाँहरूले भोट हाल्ने अवसर पाएन हो, किन उहाँको उमेरले गर्दा। र अहिले 2023मा उहाँहरूले एउटा चुनावी मैदानमा उत्रिरहेछन्, उहाँहरूले प्रथमपल्ट नै भोट हाल्नेछन्। युवा जमात, अहिलेको युवा जमात राजनीतिमा आउनु, पञ्चायती काममा आउनु, यो सोसल वर्कमा आउनु कतिको जरुरी छ जस्तो लाग्छ तपाईँ एक शिक्षकको रूपमा हेर्दाखेरि?
हजुर, यो मतलब अब सर्वप्रथम एउटा चुनावमा त हारजित हुन्छ हुन्छ है।
हुन्छ हुन्छ। हजुर
अब हार हुनेले पनि हार स्वीकार गर्नुपर्ने, जित्नेले पनि अब मैले जितेँ भनेर अब सबै त्यो एउटा उयसमा हामी चल्नु भएन है।
हजुर
हारजित हुन्छ हुन्छ चुनावमा। अब यो मनभित्रको उनीहरूको विचार हो, उनीहरूको मनभित्रको राय के कसो छ होइन, एउटा पोख्ने उयो पनि हो, समय पनि हो है।
र कति मनमा बस्नु सकेको छ है त्यो हृदयमा मान्छेको होइन। र अर्को यो अहिले भर्खर अब भनौँ यो भाइ बहिनीहरू है, हाम्रो यसमा त मसिनो भाइ बहिनीहरू यो चुनावी मैदानमा है निकै हामीले देख्यौँ है, उहाँहरू यो चुनावी मैदानमा धेरै प्रार्थीहरू भएर खडा भएका छ होइन, हाम्रो वरिपरि क्षेत्रबाट पनि।
हजुर
र ठिकै हो, उहाँ अब धेरै कुरो म त सोच्छु अब बिचराहरूको कतिजना अब अनुभवको लागि पनि होला, कतिजनाले कतिले अब म आफ्नो जातिको लागि, आफ्नो गाउँ समाजको लागि, एउटा देशको लागि पनि म केही गर्छु भन्ने एउटा सोच होला।
हजुर
र अझै मेरो यो राजनीतिक क्षेत्रमा खडा भयो भने मेरो अझै बौद्धिकता, राजनीतिको बौद्धिकता अझै तिख्रेर जान्छ भन्ने पनि कतिजनाको भाइ बहिनीको सोच होला होइन।
हजुर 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 हजुर
उहाँहरू अब यसरी आउनुपर्छ, राजनीतिमा आउनुपर्छ, राजनीतिबाट म टाढै बस्छु भनेर पनि हुँदैन, किनभने मान्छे कहिले पनि राजनीतिदेखि टाढो बस्नु सक्दैन।
हजुर
जहाँ जान्छ, जहाँ बस्छ, जहाँ हुन्छ त्यहाँ राजनीति त अब मान्छेको भइ नै रहेको हुन्छ र राजनीति बेगर मान्छे बाँच्नु सक्दैन। राजनीति चाहिँ हुनुपर्छ, तर एउटा राजनीति चाहिँ स्वस्थ राजनीति गर्नु पर्यो, हेल्दी पोलिटिक्स हामीले गर्नु पर्यो।
हजुर हजुर
यो हेल्दी पोलिटिक्सले नै भाइ बहिनीको पनि एउटा राजनीतिक उयो पनि बौद्धिकता पनि तिख्रेर जान्छ जस्तो लाग्छ। र भाइ बहिनीले अझै पनि यो यस क्षेत्रमा आफ्नो तनमन दिनुपर्छ जस्तो मलाई लाग्छ यो क्षेत्रमा पनि।
हजुर। जुन प्रकारले अहिले तपाईँ चुनाव मैदानमा उत्रिसक्नु भएको छ एउटा पञ्चायत सदस्यको निम्ति है, तपाईँको गाउँमा यो चारवटा वार्डहरूमा चाहिँ विशेष बुनियादी समस्याहरू चाहिँ तपाईँले के के चाहिँ देख्नुभयो त्यस्तो, जो चाहिँ मैले अब यो जितेपछि म झट्टै गरिदिइहाल्नु पर्छ भन्ने एउटा सोच राख्नु भएको छ?
बुनियादी समस्या चाहिँ मैले अब यहाँनिर विशेष हाम्रो एउटा सरकारी आवास जुन चाहिँ पाउँथ्यौँ है, यो अब हजुर इन्दिरा आवासहरू पाउँथ्यौँ, अब त्यो चाहिँ अहिले कतिवटा रोकिएकोले गर्दाखेरि हामीले है यो धेरै बिचराहरू गाउँघरमा चाहिँ धेरै त्यो अब घरको अवस्था चाहिँ एकदमै नाजुक छ।
हजुर, इन्दिरा आवास।
मैले घुम्दा उ गर्दाखेरि है भेटेँ कतिवटा घरहरू है त्यस्तो अवस्थामा छ र त्यो चाहिँ प्रथम छ।
हजुर हजुर
अरू अब त्यस्तो कतिवटा कुरोहरू पनि छ यहाँनिर अब जुन चाहिँ पञ्चायती व्यवस्थाबाट हामीले पाउने सहुलियतहरू है धेरै कुरोहरू अरू पनि छ।
हजुर
अब त्यसलाई पनि हामीले क्रमसँग गर्दै जानु पर्यो। र म चाहिँ देख्छु अलिकति अब यो घर है अलिकति अब उहाँको बस्ने आवास जुन चाहिँ छ कतिजनाको चाहिँ एकदमै अवस्था नाजुकै छ र उहाँहरूलाई यो उयोबाट चाहिँ केही हामीले दिलाउन सक्यौँ भने चाहिँ अलिकति आत्मा पनि शान्ति हुन्थ्यो कि जस्तो मैले चाहिँ सोचेको छु।
हजुर हजुर। तपाईँ एकजना शिक्षक हुनुहुन्छ, तपाईँले पहिलाका 2000 सालदेखि सालभन्दा अगाडि धेरै यस्ता पञ्चायत चुनावहरू पनि देख्नुभयो, भोट पनि हाल्नुभयो है। 23 वर्षभित्रमा यो हाम्रो पहाडमा चाहिँ पञ्चायत चुनाव भएन है, जुन पञ्चायत त्यति त्यो समयमा कतिको धाँधलीहरू भएर घोटालाहरू भए जस्तो लाग्छ तपाईँको देख्नुमा?
हजुर, यो चाहिँ अब कतिवटा त्यस्तै हुँदो रहेछ, कतिवटा कुरा चाहिँ जनप्रतिनिधि नभएकोले गर्दा चाहिँ बिचमा के हुँदैछ कसो हुँदैछ त्यो कुरोहरू यहाँकोले अब अनभिज्ञ हुँदो रहेछ है।
नभएको। हजुर
कति आयो के आयो त्यो अब बुझ्नु पनि सक्दैन, देख्नु पनि सकिँदैन।
हजुर
सायद यो त अब अदृश्य रूपमा पनि यहाँ अब उयोहरू त आउँदै थियो होला सायद होइन, आउँदै थियो होला कतिवटा कुरोहरू र सठिक रूपमा उहाँले पाउनु सकेन होइन।
हजुर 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 हजुर
त्यस्तै अब र यसमा अब त्यही हो, अब यो सरकारी वेलाई चाहिँ एउटा राम्रोसित नै अब चाहिँ जनप्रतिनिधिले चाहिँ काम गर्नुपर्छ। म सबैलाई नै एउटा शुभ सन्देश दिन चाहन्छु।
हजुर। विशेष गरी तपाईँ एउटा गठबन्धन पार्टीबाट है, गठबन्धन दलबाट एउटा स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुनुभएको छ। गठबन्धनका अन्य साथीभाइहरूले तपाईँलाई कतिको हेल्प गरिरहेको छ यो आफ्नो क्षेत्रमा, आफ्नो गाउँमा यो प्रचार गर्नुको निम्ति?
हजुर, यो प्रचार प्रसारको एउटा असारे झरी भनौँ होइन, एउटा पानीको जुन चाहिँ झरी हो पनि अब त्यसलाई पनि पर सारेर है एउटा हाम्रो जनप्रतिनिधिले चाहिँ है यसमा विजय गरौँ भनेर उहाँहरू दिनरात नै लागि परिरहेको छ।
हजुर हजुर
अब म स्वयं पनि है यसरी लागि परिरहेको छ। उहाँहरूको सहयोग जुन चाहिँ छ मलाई है यसमा म खुसी लागेको छ है र यही एकताले गर्दा विजय हासिल हुने हुन्छ होला भन्ने पनि एउटा धेरै आशा राखेको छु मैले।
हजुर हजुर हजुर। विशेष गरी अहिले तपाईँको जुन प्रतिद्वन्द्वी तपाईँको वार्डबाट दुईजना छ है, तपाईँहरूले दुईजनाले धमाधम प्रचार कार्यहरू गरिरहनु भएको छ। र विशेष गरी दर्शकवृन्द, गोराबारी मार्ग्रेटसहोप ग्राम पञ्चायत अन्तर्गत पर्ने वार्ड नम्बर 7बाट स्वतन्त्र उम्मेदवारको रूपमा, गठबन्धन दलबाट स्वतन्त्र उम्मेदवारको रूपमा तिलक राईज्यू सर हामीसँग कुराकानी गरिरहनु भएको छ। र भोलिको दिनमा तपाईँलाई कुनै राजनीतिक पार्टीले मर्ज गर्नुपर्ने त्यस्तो स्थिति आए तपाईँ जनतालाई हेर्नुहुन्छ कि एउटा पार्टीलाई हेर्नुहुन्छ?
विशेष अब राजनीति त अब एक एकवटा आफ्नो आफ्नो है हुन्छ हुन्छ।
हजुर हजुर
र विशेष यसमा चाहिँ अब यो पछिबाट एउटा बोर्ड गठनको कुरा आउँछ है।
हजुर हजुर
यस बोर्ड गठनमा चाहिँ मेरो एउटा बोल्ड डिटर्मिनेसन भनौँ है, मेरो एउटा दृढ सङ्कल्प छ होइन।
हजुर हजुर
विजय भए पनि म चाहिँ आफ्नो स्तरमा आफ्नो यसमा म आफ्नो यसमा बस्नेछु है।
हजुर हजुर
कदापि म चाहिँ अब कसैको एउटा त्यो भनौँ न लोभ लालच होइन कतिवटा देखाएर है, जति पनि त्यस्तो कतिवटा हुन्छ त्यस्तो क्रियाकलापहरू पछि बोर्ड गठनको लागि क्रियाकलापहरू कतिवटा हुन्छ त्यस्तो होइन, लोभ लालच देखाउने।
हजुर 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 हजुर
म चाहिँ कदापि त्यो लोभ लालचमा फस्ने कदापि छुइनँ र है त्यसो मैले अहिलेसम्म गरेको पनि छुइनँ।
हजुर हजुर
र जसरी मलाई अब एउटा विश्वास गरेर मलाई जितायो भने उहाँको विश्वासमा चाहिँ कुठाराघात गर्ने मेरो चाहिँ कदापि मेरो यो काम चाहिँ हुने छैन।
हजुर, तपाईँले भोलिको दिनमा जितिहाल्नु भयो भने त्यो अन्य जस्तै तपाईँले चुनाव प्रचार गर्दा त याद भयो है, फल्ना यो पार्टीको, फल्ना यो पार्टीको, त्यो देख्नुहुन्छ है। कतिजनाले त त्यो कुनै पार्टी, कुनै उम्मेदवार, कुनै यसलाई पनि भोट हाल्दैनन् त्यो दिन, त्यस्तो पनि अब व्यक्तिहरू हामी देख्यौँ। तर भोलिको दिनमा तपाईँले जित्यो भने ती राजनीतिक पार्टीका मान्छेहरू पनि आएर तपाईँलाई आफ्नो समस्याको समाधान गर्न खोजे तपाईँ के गर्नुहुन्छ उहाँलाई?
यसमा चाहिँ म मेरो हृदयको दैलो चाहिँ सधैँभरि खुल्ला छ, मेरो सेवाको अब दैलो चाहिँ सधैँभरि खुल्ला छ।
हजुर
म अहिलेको समयसम्म नै मैले कुनै म एउटा राजनीतिक उयो भए पनि मैले निष्पक्ष रूपमा सबैको काम गरिदिइरहेको छु र आउने दिनमा पनि म कसैलाई त्यो मेरो विचार चाहिँ कदापि हुने छैन, त्यो यस्तो पार्टी त्यो यस्तो पार्टी त्यो पक्ष विपक्ष भन्ने कदापि मेरोबाट त्यो हुने छैन।
हजुर हजुर हजुर
र निष्पक्ष रूपमा म सबैको सेवा गर्ने नै मेरो एउटा सोच बनाएको छु।
हजुर। गोराबारी मार्ग्रेटसहोप ग्राम पञ्चायत अन्तर्गत पर्ने वार्ड नम्बर 7बाट स्वतन्त्र उम्मेद्वार श्रीमान तिलक राईज्यू हामीसित कुराकानी गरिरहनु भएको छ। र अन्तमा हाम्रा तपाईँको चुनाव चिन्ह के छ अनि तपाईँको वार्डवासी वार्ड नम्बर 7का चारवटा गाउँहरू, विभिन्न मसिना मसिना गाउँहरू, गोराबारी 3 गरे, नयाँ बस्ती, बस्ती गाउँ अनि फोरपोल अनि गैरी गाउँका बासिन्दाहरूलाई तपाईँको चुनाव चिन्ह के छ अनि उहाँहरूलाई के सम्बोधन गर्न चाहनुहुन्छ?
र यसपालिको चुनाव चिन्हमा मेरो मसिदानी अनि कलम मेरो चुनाव चिन्ह छ र यो चुनाव चिन्हले मैले धेरै थोर उहाँलाई बताइसकेको नै छु है।
हजुर
र उहाँहरूबाट मलाई अलि जुन चाहिँ एउटा पोजिटिभ भनौँ एउटा है राम्रो सन्देशहरू मैले सुन्नमा आएको छु।
हजुर
र उहाँहरूबाट मैले कतिवटा मेरो कामले नै होला, कतिवटा उहाँहरूको हृदयमा मैले अब बसिसकेको रहेछु मैले होइन।
हजुर हजुर हजुर
उहाँहरूले जुन चाहिँ उयो मैले प्रचार प्रसार गर्दाखेरि मैले त्यो अनुभवहरू है त्यो उहाँहरूको त्यो कतिवटा उयोहरूबाट मैले यो है प्राप्त गर्न सकेँ।
हजुर हजुर हजुर
र उहाँहरूले जुन चाहिँ मलाई एउटा विचार पोख्नुभयो है, त्यसले गर्दा म अलिकति मेरो हृदय अलिकति म अलिक खुसी नै छु।
हजुर हजुर, काम गर्ने जोस पनि तपाईँमा बढी छ।
यसपालिको यसमा चाहिँ काम गर्ने जोस पनि बढेको छ र यसमा चाहिँ सफलता प्राप्त गर्नु भन्ने चाहिँ म दिनरात खटिरहेको छु।
हजुर
र अझै पनि मेरो अब जति पनि सबै मतदाताहरू छ मेरो वार्डभित्रको है, र सबै मतदाताहरूलाई मेरो एउटा बिन्ती छ, यसपालि मलाई एउटा अवसर प्रदान गरिदिनुहोस् होइन।
हजुर,
यसमा तपाईँहरूले मेरो कलम मसीको है चिन्हमा भोट दिएर मलाई विजय हासिल गरिदिँदैन मेरो उहाँ यहाँहरूलाई सबैलाई म विनम्र निवेदन गर्न चाहन्छु।
चिन्हमा
र त्यसरी सँगसँगै म आगामी दिनमा पनि अझै यसरी मेरो यो कार्यक्षेत्र चाहिँ अझै बृहत फाटिलो भएर जाओस् भन्ने मेरो यही नै छ।
एउटा ट्रान्सपेरेन्सी है, ट्रान्सपेरेन्सी रूपमा होइन, एउटा पारदर्शी रूपमा।
हजुर।
हजुर, दर्शकवृन्द, चुनावी यात्रामा अहिले घरि हामीसित हुनुहुन्थ्यो गोराबारी मार्ग्रेटसहोप ग्राम पञ्चायत अन्तर्गत पर्ने वार्ड नम्बर 7का स्वतन्त्र उम्मेदवार श्रीमान तिलक राईज्यू र उहाँले आफ्नो चुनाव चिन्ह पनि आफ्नो वार्डवासीलाई बताइदिइसक्नु भएको छ र उहाँले आउने दिनहरूमा के के कामहरू गर्नेछ, कस्तो प्रकारको कामहरू गर्नेछ, वार्डवासीलाई कस्तो प्रकारले खुसी राख्नेछ, त्यो सो बात सो कुरा पनि हामीसित उहाँले सेयर गरिसक्नुभएको छ। र यसका साथसाथै म सञ्जीव मोरालाई पनि बिदा दिनुहोस्। यो आउने 8 तारिक जुलाईको दिन उहाँले पञ्चायत चुनावमा सदस्यको रूपमा भरपुर मतले विजय प्राप्त गरोस् भन्ने हार्दिक शुभेच्छा सोनादा सेरोफेरो च्यानलले पनि राख्दछ र यसका साथसाथै मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सोनादा सेरोफेरोको यो चुनावी यात्रा। नमस्ते।